तपाईले सायद धेरै पटक याद गर्नुभएको होला, केही मानिसहरू कुनै पनि ठाउँमा प्रवेश गर्ने बित्तिकै माहौल बदलिदिन्छन्। केही नबोली, कुनै पनि देखावटी बिना केवल उनीहरूको उपस्थिति नै मानिसहरूलाई आकर्षित गर्छ। उनीहरूको चाल, उनीहरूको आँखा, उनीहरूको बडी ल्याङ्ग्वेज सबै कुराले एउटा अदृश्य तर अत्यन्त शक्तिशाली ऊर्जा फैलाउँछ। यही ऊर्जा नै उनीहरूको औरा हो र आजको यो भिडियोमा म तपाईँलाई त्यही शक्ति बनाउन सिकाउनेछु। त्यो शक्ति जसले तपाईँलाई हरेक ठाउँमा देखिने मात्र होइन, बरु महसुस गरिने व्यक्ति बनाउनेछ। अब प्रश्न यो हो कि आखिर औरा के हो? औरा केवल एक शब्द होइन, यो त्यो सूक्ष्म शक्ति हो जसले तपाईँको पछाडि पनि तपाईँको लागि सम्मान पैदा गर्छ। त्यो ऊर्जा जसले गर्दा मानिसहरू तपाईँलाई प्रभावित गर्न खोज्छन्, तपाईँलाई गम्भीर रूपमा लिन्छन् र तपाईँलाई कहिले हल्का रूपमा लिने हिम्मत गर्दैनन्। यही औरा त्यो शक्ति हो जसले तपाईँलाई नबोली, कुनै बल नलगाई अरूको मनलाई प्रभावित गर्ने क्षमता दिन्छ। तर सोच्नुहोस्, मानिसहरूले तपाईँलाई किन महत्त्व दिँदैनन्? किन तपाईँलाई देखेर धेरैजसो मानिसहरू केही मिनटमै बिर्सन्छन्? किन केही जमघटहरूमा तपाईँलाई आफू अदृश्य भएको महसुस हुन्छ? यस्तो यसकारण हुन्छ किनभने अहिलेसम्म तपाईँको औरा जागेको छैन। अर्कोतर्फ केही मानिसहरू यस्ता हुन्छन् जसको अनुहार एकपटक हेऱ्यो भने सधैँका लागि दिमागमा बस्छ। उनीहरूमा यस्तो चमक, यस्तो आकर्षण र यस्तो ऊर्जा हुन्छ जसलाई बेवास्ता गर्न असम्भव हुन्छ। ती मानिसहरूले बोल्नुभन्दा पहिले नै सम्मान कमाउँछन्। चाणक्य भन्थे, मानिसको वास्तविक बल उसको आवाजमा होइन, न त उसको हातमा हुन्छ। उसको वास्तविक बल उसको आभामा हुन्छ। किनभने तरबारले केवल शरीरलाई जित्छ, तर औराले मन, सम्मान र विश्वास जित्छ। एक शक्तिशाली औरा भएको व्यक्ति कोठामा पस्ने बित्तिकै माहौलको दिशा बदलिदिन्छ। मानिसहरू उसलाई हेर्ने मात्र होइन, उसलाई महसुस गर्छन्। उसलाई भेट्नुभन्दा पहिले नै मानिसहरूले उसको बारेमा धारणा बनाइसकेका हुन्छन्। र हेर्ने हो भने इतिहासमा हरेक विजेता, हरेक नेता, हरेक प्रभावशाली व्यक्तिको साथमा यही औरा हुन्थ्यो। एउटा यस्तो अदृश्य शक्ति जसले भिडलाई तान्थ्यो। आजको संसारमा जहाँ मानिसहरू केही सेकेन्डको रिल्स हेरेर आफ्नो मानसिक ऊर्जा बर्बाद गरिरहेका छन्, त्यहाँ औरा एउटा हतियार हो। एउटा यस्तो हतियार जसले तपाईँलाई भिडबाट अलग मात्र देखाउँदैन, बरु भिडभन्दा माथि उभ्याउँछ। र सबैभन्दा राम्रो कुरा, औरा जन्मजात हुँदैन, औरा बनाइन्छ। यो चाणक्यको सिद्धान्त हो। जसले चाह्यो उसले आफ्नो औरालाई यति शक्तिशाली बनाउन सक्छ कि उसको उपस्थिति नै उसको परिचय बन्न जान्छ। र यदि तपाईँ साँच्चै यस्तो औरा बनाउन चाहनुहुन्छ, एउटा यस्तो औरा जुन चाणक्यका सिद्धान्तहरू जस्तै तेज, धारिलो र प्रभावकारी होस्, तब आजको भिडियोलाई अन्त्यसम्म अवश्य हेर्नुहोला, किनभने म तपाईँलाई सात यस्ता शक्तिशाली बुँदाहरू बताउनेछु जसले तपाईँको सम्पूर्ण व्यक्तित्व बदलिदिनेछ। र याद राख्नुहोस्, अन्त्यमा म एउटा महत्त्वपूर्ण बोनस टिप पनि दिनेछु, त्यसलाई गल्तीले पनि नछुटाउनुहोला, किनभने त्यसले नै तपाईँको औरालाई वास्तविक शक्ति दिनेछ। त्यसैले भिडियो सुरु गर्नु अघि कमेन्टमा एउटा शब्द लेख्नुहोस्, औरा, ताकि तपाईँको मन पनि यो परिवर्तन, यो जागरण र यो नयाँ व्यक्तित्व निर्माणको लागि तयार होस्। अब सुरु गरौँ। शक्तिशाली औरा बनाउने 7 चाणक्य सिद्धान्त। नम्बर 1, आत्मविश्वासपूर्ण प्रस्तुति, कन्फिडेन्ट एपियरेन्स। यस्तो उपस्थिति बनाउनुहोस् कि मानिसहरू आफै शिर झुकाउन्। चाणक्य भन्थे, जुन व्यक्तिको भित्र आत्मविश्वास छैन उसको साथमा संसार केही बेर बस्छ, तर कहिले टिक्दैन। तपाईँ जहाँ जानुहुन्छ त्यहाँ तपाईँको चाल, तपाईँको उभिने तरिका, तपाईँको आँखाको सम्पर्क र तपाईँको आवाजको उतार चढाव, यी सबै मिलेर तपाईँको औरा बनाउँछन्। मानिसहरूले सबैभन्दा पहिले यही हेर्छन् कि तपाईँ आफूलाई कुन नजरले हेर्नुहुन्छ। यदि तपाईँ आफूलाई कमजोर, हिचकिचाहटले भरिएको वा डराएको शैलीमा प्रस्तुत गर्नुहुन्छ भने संसारले पनि तपाईँलाई त्यस्तै सम्झन्छ। तर त्यही ठाउँमा यदि तपाईँ सिधा उभिनुहुन्छ, काँध फराकिलो राख्नुहुन्छ, गर्दन ठाडो पार्नुहुन्छ, आँखामा स्थिरता राख्नुहुन्छ र अनुहारमा शान्त, स्थिर आत्मविश्वास देखाउनुहुन्छ भने मानिसहरूले तपाईँलाई हल्का रूपमा लिने हिम्मत नै गर्दैनन्। याद राख्नुहोस्, शक्तिशाली औराको आधा हिस्सा तपाईँको शब्दले होइन, बरु तपाईँको उपस्थितिबाट बन्छ। चाणक्य स्पष्ट भन्छन्, जो व्यक्ति स्वयंमाथि विजय प्राप्त गर्छ उसलाई कुनै बाहिरी शक्तिले जित्न सक्दैन र यो आत्मविजय बाहिरबाट देखिन्छ। त्यसैले जब तपाईँ कुनै कोठामा प्रवेश गर्नुहुन्छ तब यसरी हिँड्नुहोस् कि कोठाको सबैभन्दा स्थिर ऊर्जा तपाईँको होस् भन्ने लागोस्। यसरी बस्नुहोस् कि मानिसहरूलाई महसुस होस्, यो व्यक्ति आफूलाई चिन्छ, आफ्नो निर्णयमा अडिग छ, अरूको विचारले डगमगाउँदैन। र जब तपाईँ बोल्नुहुन्छ तब तपाईँको आवाजमा यस्तो सन्तुलन र दृढता होस् कि अगाडिको मानिसले तपाईँको कुरा मात्र सुन्ने होइन, बरु तपाईँको ऊर्जा महसुस गरोस्।
याद राख्नुहोस्, आत्मविश्वासको अर्थ तपाईँ अरूभन्दा माथि देखिनु होइन, बरु तपाईँ आफैभन्दा तल कहिले नदेखिनु हो। जब तपाईँ आफ्नो भित्र यो भावना विकास गर्नुहुन्छ कि मलाई कसैले तोड्न सक्दैन, कुनै पनि चिजले मलाई हल्लाउन सक्दैन, तब तपाईँको उपस्थिति नै मानिसहरूको लागि प्रेरणा बन्छ। मानिसहरू तपाईँतर्फ यसकारण आकर्षित हुँदैनन् कि तपाईँ राम्रो देखिनुहुन्छ, बरु यसकारण कि तपाईँ बलियो र अडिग देखिनुहुन्छ। र सबैभन्दा ठुलो कुरा तपाईँलाई आफूमाथि भरोसा हुन्छ। जब यो स्थिर, शान्त र बलियो आत्मविश्वास तपाईँको बडी ल्याङ्ग्वेजमा झल्किन्छ, तब तपाईँको औरा यति शक्तिशाली हुन्छ कि कुनै पनि माहौलमा तपाईँलाई नजरअन्दाज गर्न कसैको लागि असम्भव हुन्छ। मानिसहरू तपाईँतर्फ तानिन्छन्, तपाईँलाई बुझ्ने कोसिस गर्छन् र तपाईँको ऊर्जाले उनीहरूको मनमा गहिरो छाप छोड्छ। यही हो शक्तिशाली आत्मविश्वासपूर्ण प्रस्तुति, जसको शब्दले होइन बरु तपाईँको उपस्थितिबाट संसारलाई जित्छ। नम्बर 2, आत्मविश्वासका साथ हिँड्नुहोस्, वाक विथ कन्फिडेन्स। चाणक्य भन्थे, मानिसको पहिलो परिचय उसको बोली होइन बरु उसको चाल हो। कुनै व्यक्तिले के सोच्छ, के महसुस गर्छ, यो सबै उसको शब्दले होइन बरु उसको हिँडाइको तरिकाले संसारले बुझ्छ। जब तपाईँ कुनै ठाउँमा प्रवेश गर्नुहुन्छ, त्योभन्दा पहिले नै तपाईँको चालले यो तय गर्छ कि मानिसहरूले तपाईँलाई सम्मान दिन्छन् वा बेवास्ता गर्छन्। जुन मानिसको चालमा आत्मविश्वास हुन्छ, उसको उपस्थिति नै उसको लागि बोल्छ। उसको व्यक्तित्वले यस्तो सन्देश दिन्छ जुन सबभन्दा धेरै प्रभावकारी हुन्छ। त्यसैले यदि तपाईँ शक्तिशाली औरा बनाउन चाहनुहुन्छ भने सबैभन्दा पहिलो कदम हो आत्मविश्वासपूर्ण हिँडाइ। यो केवल हिँड्नु मात्र होइन, बरु यो संसारलाई एउटा सङ्केत दिनु हो कि म आफूमाथि विश्वास गर्छु, म कसैसँग डराउँदिनँ र म यहाँ आफ्नो स्थान बनाउन आएको हुँ। तपाईँभित्र पस्ने बित्तिकै तपाईँको मुद्रा, तपाईँको गर्दनको स्थिति, तपाईँको काँध सबैले यो बताउँछ कि तपाईँ कुन मानसिकताका साथ आउनुभएको हो। एउटा सिधा ढाड, हल्का फराकिलो छाती, सन्तुलित कदम र स्थिर नजरले यो बताउँछ कि तपाईँलाई आफ्नो इज्जत छ र जो आफ्नो इज्जत गर्छ संसारले पनि उसैको इज्जत गर्छ। धेरै मानिसहरू हिँड्दा आफ्नो टाउको निहुराउँछन्, काँध झुकाउँछन्, हात खल्तीमा हालेर अनिश्चितता देखाउँछन् र उनीहरूको चालले आफै चिच्याएर भन्छ, यो व्यक्तिमा आत्मविश्वास कम छ। चाणक्य यस्तो व्यक्तित्वलाई कमजोर मान्थे, किनभने कमजोर चालले व्यक्तिको पुरै जीवनको वास्तविक मनोविज्ञान देखाइदिन्छ। र याद राख्नुहोस्, मानिसहरूले तपाईँको भित्री भावनाहरू देख्दैनन्, उनीहरूले केवल तपाईँको बडी ल्याङ्ग्वेज देख्छन्। यदि तपाईँको चालमा ऊर्जा, स्थिरता र गरिमा छैन भने तपाईँको औरा कहिले शक्तिशाली बन्न सक्दैन। शक्तिशाली औराको अर्थ हो मानिसहरू तपाईँलाई हेर्न बाध्य हुन् र तपाईँको हिँडाइ नै त्यो पहिलो हतियार हो जसले तपाईँलाई भिडबाट अलग उभ्याउँछ। तपाईँ जसरी कदम चाल्नुहुन्छ त्यसरी नै तपाईँको छवि बन्छ। एउटा आत्मविश्वासपूर्ण हिँडाइ त्यो अदृश्य शक्ति हो जसले मानिसहरूको मनमा तपाईँको लागि सम्मान पैदा गर्छ, तपाईँले केही नभन्दै पनि। त्यसैले आजदेखि जब पनि हिँड्नुहुन्छ सिधा हिँड्नुहोस्, स्थिर हिँड्नुहोस् र सम्मानका साथ हिँड्नुहोस्। आफ्नो शरीरलाई यसरी प्रस्तुत गर्नुहोस् मानव तपाईँ कुनै उद्देश्य लिएर हिँडिरहनु भएको छ, मानव तपाईँको हरेक कदमले तपाईँको शक्ति प्रमाणित गरिरहेको छ। मानिसहरूले हेरेर यो महसुस गर्नुपर्छ कि यो व्यक्तिमा केही फरक चिङ्गारी छ, यो सामान्य होइन। यही चिङ्गारीले तपाईँको औरा बनाउँछ। यही हिँडाइको तरिकाले तपाईँलाई अरूको दिमागमा स्थान दिन्छ। याद राख्नुहोस्, तपाईँको हिँडाइ नै तपाईँको पहिलो परिचय हो र बलियो परिचयले सधैँ बलियो प्रभाव छोड्छ। नम्बर 3, आफ्नो बारेमा धेरै नबोल्नुहोस्। Don't talk too much about yourself. Chanakya भन्थे, बानी मानिसको बुद्धिको ऐना हो र अनावश्यक बानी उसको कमजोरीको सङ्केत। एउटा शक्तिशाली, आकर्षक र प्रभावशाली औरा त्यही व्यक्तिले बनाउँछ जो आफ्नो कुराले होइन बरु आफ्नो मौनता र सुन्ने क्षमताले चिनिन्छ। तर आजकल धेरै मानिसहरू आफ्नै कुरा गरिरहन्छन्। आफ्ना उपलब्धिहरू, आफ्ना समस्याहरू, आफ्ना सोचहरू यति धेरै बोल्छन् कि उनीहरूको उपस्थिति कमजोर हुन थाल्छ। जब कुनै व्यक्ति लगातार आफ्नो बारेमा कुरा गर्छ तब अगाडिको व्यक्तिले यो मान्छ कि उसँग न ज्ञान छ न त गहिराई। उसको जीवन केवल म मेरोमा सीमित छ। यस्ता मानिसहरू आकर्षक लाग्दैनन्, बरु दिक्क लाग्दो र अस्थिर देखिन्छन्। एउटा शक्तिशाली औराको वास्तविक रहस्य यो हो कि तपाईँ आफ्नो बारेमा कम बोल्नुहोस् र संसारले तपाईँको बारेमा धेरै जान्न चाहोस्। मानिसहरूका लागि एउटा पहेली बन्नुहोस्। मानिसहरूलाई यो महसुस हुन दिनुहोस् कि तपाईँ भित्र केही लुकेको छ, केही गहिरो, केही बलियो, केही यस्तो जसलाई उनीहरू बुझ्न चाहन्छन्। यो त्यही मनोविज्ञान हो जसले राजाहरू, योद्धाहरू र चाणक्य जस्ता रणनीतिकारहरूलाई मानिसहरूको लागि रहस्यमय बनाउँथ्यो। जब तपाईँ कम बोल्नुहुन्छ, मानिसहरूले तपाईँलाई कम आँक्दैनन्, उनीहरूले तपाईँलाई अझ गहिरोसँग बुझ्ने कोसिस गर्छन्।
याद राख्नुहोस्, जति धेरै तपाईँ बोल्नुहुन्छ त्यति नै धेरै तपाईँको कमजोरीहरू बाहिर आउँछन्। मानिसको जीवनका आधा गल्तीहरू उसको जिब्रोबाट निस्कन्छन् र बाँकी आधा गल्तीहरू ऊ जिब्रोलाई नियन्त्रण गरेर बच्छ। त्यसैले चाणक्य भन्थे, मौन नै त्यो पर्खाल हो जसले तिम्रो कमजोरीहरूलाई लुकाउँछ। जब तपाईँ आफ्नो बारेमा कम बोल्नुहुन्छ, तब कसैले पनि तपाईँको विचार, तपाईँको क्षमता वा तपाईँको वास्तविक व्यक्तित्वलाई पूर्ण रूपमा बुझ्न सक्दैन। यही रहस्यमय, यही अस्पष्टताले तपाईँको औरालाई बलियो बनाउँछ। एउटा चुम्बकीय व्यक्तित्व त्यही हो जहाँ तपाईँ आफ्नो बारेमा चर्चा गर्नुहुन्न, तर मानिसहरूले तपाईँको बारेमा चर्चा गर्न थाल्छन्। तपाईँ आफ्नो कथा नसुनाउनुहोस्, बरु अरूको कथा सुन्नुहोस्। जब तपाईँ मानिसहरूको कुरा ध्यान दिएर सुन्नुहुन्छ, तब कुराकानीको शक्ति तपाईँको हातमा रहन्छ। मानिसहरूले तपाईँलाई परिपक्व, समझदार र गहिरो सोच भएको व्यक्ति मान्छन्। यही गुणले तपाईँलाई भिडबाट अलग राख्छ र तपाईँको औरालाई शक्तिशाली बनाउँछ। त्यसैले सधैँ याद राख्नुहोस्, आफ्नो बारेमा कम बोल्नु कमजोरी होइन, बरु त्यो बुद्धिमानी हो जसले तपाईँलाई भिडमा सबैभन्दा प्रभावशाली व्यक्ति बनाउँछ। जति कम तपाईँ आफ्नो बारेमा बताउनुहुन्छ, त्यति नै धेरै संसारले तपाईँको बारेमा जान्न चाहन्छन् र यही मनोविज्ञानले एउटा शक्तिशाली औराको जग राख्छ। नम्बर 4, आफ्ना मूल्यहरू निर्धारण गर्नुहोस्। Set your values. Chanakya भन्थे, जुन व्यक्तिको जीवनमा सिद्धान्त हुँदैन उसको व्यक्तित्व पात जस्तै हुन्छ जसले हावाले जता चाह्यो उतै उडाउँछ। एउटा शक्तिशाली औरा केवल चाल वा बोलीले बन्दैन, यस्तो वास्तविक जग सीमाहरू र मूल्यहरूमा हुन्छ। यदि तपाईँ आफैले तय गर्नुहुन्न कि तपाईँको जीवन कुन दिशामा जानेछ, कुन कुराहरूलाई तपाईँ स्वीकार गर्नुहुन्छ र कुन कुराहरूलाई बिल्कुल गर्नुहुन्न, तब संसारले तपाईँको जीवनलाई आफ्नो इच्छाअनुसार मोडिदिन्छ र जुन मानिस संसारको इच्छाले चल्छ उसको औरा कहिले चम्किन सक्दैन। एउटा बलियो आत्मसम्मान भएको व्यक्तिले सबैभन्दा पहिले आफूलाई स्पष्ट पार्छ, मेरो सीमा के हो, म कुन कुरामा अडिग रहनेछु र कहाँ म एक इन्च पनि पछाडि हट्ने छैन। यो स्पष्टताले व्यक्तिलाई भित्रैबाट अडिग बनाउँछ, किनभने जब तपाईँ आफ्नो मूल्य मान्यतामा स्पष्ट हुनुहुन्छ तब संसारले पनि बुझ्छ कि तपाईँसँग खेलवाड गर्न सकिँदैन, तपाईँको आत्मसम्मानसँग सम्झौता गर्न सकिँदैन। एउटा बलियो औराको पहिचान नै यही हो कि मानिसहरूले तपाईँलाई देखेर बुझुन् कि तपाईँको व्यक्तित्वको एउटा पर्खाल छ र त्यो पर्खाललाई बिना अनुमति कसैले पार गर्न सक्दैन। तर यस्ता मानिसहरू जसको जीवनमा कुनै सीमा हुँदैन, उनीहरू अरूका लागि सधैँ सजिलो निशाना बन्छन्। जो कोहीले पनि उनीहरूलाई अनादर गर्छ, जो कोहीले पनि उनीहरूलाई चलाउन सक्छ र उनीहरू चुपचाप सहिरहन्छन्। चाणक्य भन्थे, जो व्यक्ति अपमान सहन्छ उसले अरूलाई अपमान गर्ने बानी पार्छ र यस्तो व्यक्ति जतिसुकै प्रतिभाशाली किन नहोस् उसको औरा संसारको नजरमा कमजोर र फिका देखिन्छ। जब तपाईँ आफ्नो मूल्यहरू जस्तै सत्य, अनुशासन, सम्मान, वफादारी, आत्ममूल्य निर्धारण गर्नुहुन्छ र त्यसलाई खुलेर संसार सामु राख्नुहुन्छ, तब बिस्तारै मानिसहरूले बुझ्न थाल्छन् कि तपाईँ कुनै पनि सम्झौता गर्ने व्यक्ति होइन। तपाईँ त्यो श्रेणीमा पर्नुहुन्न जो भिडको हिसाबले बदलिन्छ। यो स्पष्टताले मानिसहरूको मनमा तपाईँको लागि एउटा छुट्टै सम्मान पैदा गर्छ। मानिसहरूले यो सोच्न थाल्छन्, यो मानिससँग फाल्तु मजाक चल्दैन, यसको आफ्नै एउटा गरिमा छ। र यही सम्मान, यही सीमाले तपाईँको औरालाई कैयौँ गुणा बढाइदिन्छ। ध्यान राख्नुहोस्, शक्तिशाली औराको मतलब हो कि मानिसहरूले तपाईँलाई हेर्ने मात्र होइन, बरु तपाईँलाई बुझ्नभन्दा पहिले नै तपाईँसँग सावधान रहन्छन्। उनीहरूलाई थाहा हुन्छ कि तपाईँ कुनै पनि गलत कुरा सहनुहुन्न। तपाईँ कसैलाई पनि यति अधिकार दिनुहुन्न कि उसले तपाईँको आत्मसम्मानमाथि खुट्टा राख्न सकोस्। यो कुराले तपाईँलाई दुर्लभ बनाउँछ र दुर्लभ चिजहरूले सधैँ सम्मान पाउँछन्। त्यसैले यदि तपाईँ चाहनुहुन्छ कि मानिसहरूले तपाईँलाई गम्भीर रूपमा लिउन्, तपाईँको कुरालाई महत्त्व दिउन्, तपाईँको उपस्थितिलाई एउटा शक्ति सम्झुन्, तब आफ्नो सीमा र मूल्य मान्यताहरूलाई स्पष्ट गर्नुहोस्। तय गर्नुहोस् कि तपाईँको जीवनमा कुन कुराहरू स्वीकार्य छन् र कुन कहिले छैनन्। यो स्पष्टताले तपाईँलाई बलियो मात्र बनाउँदैन, बरु तपाईँको औरालाई यति शक्तिशाली बनाउँछ कि मानिसहरूले तपाईँलाई हल्का रूपमा लिने साहस पनि गर्दैनन्। नम्बर 5, रहस्य सिर्जना गर्नुहोस्। Create mystery. Chanakya भन्थे, आफ्नो बुद्धि, धन र योजनालाई कहिले पूर्ण रूपमा प्रकट नगर, किनभने लुकाइएको अस्त्र नै सबैभन्दा प्रभावकारी हुन्छ। एउटा शक्तिशाली औराको सबैभन्दा ठुलो रहस्य यो हो कि मानिसहरूले तपाईँको बारेमा सबै कुरा नजानुन्। तपाईँको जीवन, तपाईँको योजना, तपाईँको मेहनत, तपाईँको भावनाहरू सबैको अगाडि एउटा खुला किताब हुनुहुँदैन।
संसारमा धेरै मानिसहरू छन् जो अगाडि तपाईँको प्रशंसा गर्छन्, तर भित्रभित्रै तपाईँको प्रगति देखेर जल्छन्। केहीले तपाईँलाई रोक्ने प्रयास गर्छन्, केहीले तपाईँलाई गलत सल्लाह दिन्छन् र केहीले तपाईँलाई हतोत्साहित गर्छन् ताकि तपाईँ त्यो हासिल गर्न नसक्नुहोस् जुन तपाईँ साँच्चै पाउन सक्नुहुन्छ। त्यसैले चाणक्य भन्छन्, अधुरो ज्ञान, अधुरो जानकारी र अधुरो योजना नै सुरक्षित रहन्छ। जब तपाईँ आफ्नो जीवनलाई एउटा रहस्यको रूपमा लिएर हिँड्नुहुन्छ, अर्थात् कुन कुरामा काम गर्दै हुनुहुन्छ, कुन लक्ष्यतर्फ बढ्दै हुनुहुन्छ, कुन सिप विकास गर्दै हुनुहुन्छ, यी सबै कुरा तपाईँ मात्र जान्नुहुन्छ भने तपाईँको शक्ति कैयौँ गुणा बढ्छ। किनभने यस्तो मानिस जसलाई कसैले पढ्न सक्दैन, जसको सोच कसैले बुझ्न सक्दैन, जो देखाउँछ कम र गर्छ धेरै, ऊ सधैँ भिडमा अलग चम्किन्छ। यो रहस्यले मानिसहरूलाई तपाईँतर्फ तान्छ। उनीहरू तपाईँको बारेमा जान्ने कोसिस गर्छन्, अनुमान लगाउँछन् र यही जिज्ञासाले तपाईँको औरा उनीहरूको मनमा अझ ठुलो बन्छ। यो एउटा मनोवैज्ञानिक सत्य हो, जुन चिजको बारेमा कम थाहा हुन्छ त्यसको मूल्य कैयौँ गुणा बढ्छ। र यही नियम मानिसमाथि पनि लागू हुन्छ। यदि तपाईँ आफ्नो सङ्घर्ष, आफ्नो योजना, आफ्नो कमजोरीहरू सबैको अगाडि राख्नुहुन्छ भने मानिसहरूले तपाईँलाई बुझ्छन्, वर्गीकरण गर्छन् र तपाईँ उनीहरूको लागि सामान्य बन्नुहुन्छ। तर जब तपाईँ चुपचाप काम गर्नुहुन्छ र केवल कामको परिणाम देखाउनुहुन्छ, तब मानिसहरूले तपाईँलाई कम आँक्न सक्दैनन्। उनीहरू तपाईँको सम्मान गर्न थाल्छन्, किनभने उनीहरूको अगाडि केवल तपाईँको जित हुन्छ, तपाईँको मेहनतको कथा हुँदैन। चाणक्यको नीति भन्छ, फल देखाऊ, परिश्रम नदेखाऊ, किनभने मानिसहरू तपाईँको शब्दमा होइन, तपाईँको उपलब्धिमा विश्वास गर्छन्। त्यसैले उनीहरूको वास्तविक प्रभाव तब मात्र पर्छ जब तपाईँ संसारको अगाडि केवल आफ्नो सफलता प्रस्तुत गर्नुहुन्छ, न कि आफ्नो योजना वा सङ्घर्ष। यही त्यो तरिका हो जसले शक्तिशाली राजाहरू मौर्य, गुप्त वा अन्य आफ्नो राज्य सम्हाल्थे। उनीहरू आफ्नो अर्को कदम कहिले प्रकट गर्दैनथे। तपाईँ पनि आफ्नो जीवनलाई त्यही रणनीतिका साथ चलाउनुहोस्। के गर्दै हुनुहुन्छ, कुन दिशामा बढ्दै हुनुहुन्छ, कुन सिप विकास गर्दै हुनुहुन्छ, यी सबै मौनतामा हुन दिनुहोस्। र जब तपाईँको परिणाम संसारको अगाडि आउँछ, तब मानिसहरू प्रभावित मात्र हुँदैनन्, उनीहरूले तपाईँलाई गम्भीर रूपमा लिन्छन्, तपाईँबाट प्रेरित हुन्छन्। उनीहरूको आकर्षण तपाईँको रहस्यबाट पैदा हुन्छ र यही रहस्यले तपाईँको औरालाई चुम्बकीय बनाउँछ। नम्बर 6, राम्रोसँग लुगा लगाउनुहोस्। Dress nicely. Chanakya भन्थे, व्यक्तिको पहिलो परिचय उसको शब्दले होइन, बरु उसको स्वरूपले हुन्छ। संसार जति नै बदलिए पनि एउटा कुरा स्थिर छ, मानिसहरूले तपाईँलाई पहिले हेर्छन्, बुझ्छन् पछि। र यही कारण हो कि एक शक्तिशाली औराको जग तपाईँको पहिरन, सिँगार र बाहिरी प्रस्तुतिमा लुकेको हुन्छ। जब तपाईँ सफा सुग्घर कपडा लगाउनुहुन्छ, जब तपाईँ आफ्नो व्यक्तित्व अनुसार सही शैली छान्नुहुन्छ, तब तपाईँको रूप मात्र बदलिँदैन, तपाईँको ऊर्जा, तपाईँको आत्मविश्वास र तपाईँको उपस्थिति पनि बदलिन्छ। मानव मनोविज्ञान भन्छ कि हामी जस्तो लगाउँछौँ, हामी त्यस्तै महसुस गर्न थाल्छौँ। जब तपाईँ राम्रो देखिनुहुन्छ, तब दिमागले आफै सङ्केत दिन्छ, म तयार छु, म बलियो छु, म सक्षम छु। यही कारण हो कि जब तपाईँ नयाँ जुत्ता, नयाँ सर्ट वा एउटा सफा राम्रोसँग फिट भएको पहिरन लगाउनुहुन्छ, तपाईँको आत्मविश्वास अचानक आकाश छुन थाल्छ र यही आत्मविश्वास नै तपाईँको औराको सबैभन्दा चम्किलो हिस्सा बन्छ। चाणक्यको नीतिमा यो कुरा स्पष्ट छ कि व्यक्तिले आफ्नो रूपमा गर्व गर्नु हुँदैन, तर उसले आफ्नो उपस्थितिलाई अव्यवस्थित पनि हुन दिनु हुँदैन। राम्रो पहिरन केवल देखावटीको लागि होइन, यो अनुशासन, स्पष्टता, गम्भीरता र आत्मसम्मानको निशानी हो। तर सफा, फिट, सादा र स्मार्ट कपडा लगाउनु अत्यन्त महत्त्वपूर्ण छ, किनभने संसारले तपाईँलाई तपाईँको नियतले होइन, तपाईँको पहिलो झलकले आँक्छ। तपाईँ जतिसुकै गुणी, जतिसुकै शक्तिशाली, जतिसुकै बुद्धिमानी किन नहुनुहोस्, यदि तपाईँको बाहिरी रूप अस्तव्यस्त छ भने मानिसहरूले तपाईँलाई गम्भीर रूपमा लिँदैनन्। जब तपाईँ राम्रो पहिरन अपनाउनुहुन्छ, तब तपाईँ आफै आफ्नो मूल्य बढाउनुहुन्छ र जब तपाईँ आफै आफ्नो मूल्य बढाउनुहुन्छ, तब मात्र संसारले तपाईँको मूल्यलाई स्वीकार गर्छ। एक शक्तिशाली मानिसको पहिचान केवल उसको कुराले हुँदैन, उसको चालले पनि हुँदैन, बरु उसको सम्पूर्ण प्रस्तुति, हेयर कटदेखि जुत्तासम्म सबै कुरा मिलेर एउटा यस्तो औरा बनाउँछ जसलाई मानिसहरूले नजरअन्दाज गर्न सक्दैनन्। यही कारण हो कि सफल र शक्तिशाली मानिसहरू सधैँ आफ्नो बाहिरी रूपप्रति सचेत हुन्छन्, चाहे उनीहरू सादगीमा विश्वास किन नराखुन्। राम्रो कपडा लगाउनुको अर्थ यो पनि हो कि तपाईँ आफ्नो असुरक्षाहरूलाई समाप्त गर्नुहुन्छ। जब तपाईँ सफा सुग्घर र आत्मविश्वासी देखिनुहुन्छ, तब तपाईँ अरूसँग कुरा गर्दा हिचकिचाउनुहुन्न, आफूमाथि शङ्का गर्नुहुन्न र कुनै पनि माहौलमा बिना डर प्रवेश गर्नुहुन्छ। यही आत्मआश्वासन तपाईँको अनुहारमा चमक बनेर देखिन्छ र यो चमक देखेर मानिसहरू तपाईँतर्फ आकर्षित हुन्छन्, त्यसैले आफ्नो पहिरनलाई कहिले हल्का रूपमा नलिनुहोस्। यो केवल फेसन होइन, यो तपाईँको पहिचान, तपाईँको सम्मान र तपाईँको शक्तिको हिस्सा हो। चाणक्य भन्थे, सज्जन व्यक्ति आफ्नो आचरण र रूप दुवैबाट चिनिन्छ। जब तपाईँ स्मार्ट तरिकाले तयार भएर कहीँ जानुहुन्छ, तब तपाईँ केवल कपडा लगाउनुहुन्न, तपाईँ आफ्नो औरा लगाउनुहुन्छ। नम्बर 7, आफ्नो मानसिकता बदल्नुहोस्। Change your mindset. आफ्नो मनलाई बदल्नुहोस्, आफ्नो औरा बदल्नुहोस्। चाणक्य भन्थे, मानिस त्यही बन्छ जस्तो उसले आफ्नो मनमा स्वयंलाई सम्झन्छ। त्यसैले यदि तपाईँले आफ्नो औरालाई साँच्चै शक्तिशाली बनाउनु छ भने सुरुवात कुनै कपडा, कुनै बानी वा कुनै बाहिरी देखावट सुरुवात कुनै कपडा, कुनै बानी वा कुनै बाहिरी देखावटीबाट हुँदैन। सुरुवात तपाईँको मानसिकताबाट हुन्छ। संसारले तपाईँलाई त्यही रूपमा हेर्छ जस्तो तपाईँ आफूलाई हेर्नुहुन्छ। यदि तपाईँ आफ्नो मनमा आफूलाई कमजोर, कम वा अरूभन्दा तल मान्नुहुन्छ भने चाहे तपाईँ जतिसुकै टिप्सहरू अपनाउनुहोस्, तपाईँको औरा कहिले चम्कने छैन। तर जब तपाईँ हरेक बिहान उठेर आफूलाई यो भन्न सुरु गर्नुहुन्छ कि म शक्तिशाली छु, मेरो आत्मविश्वास अटल छ, म कसैभन्दा कम छैन र मैले कसैलाई प्रभावित गर्नु छैन, केवल आफूलाई अझ राम्रो बनाउनु छ, तब बिस्तारै यी शब्दहरू तपाईँको व्यवहार, तपाईँको चाल, तपाईँको निर्णय र तपाईँको ऊर्जामा बदलिन्छन्। याद राख्नुहोस्, मानिस तब कमजोर हुँदैन जब संसारले उसलाई कम आँक्छ, बरु तब कमजोर हुन्छ जब उसले आफैलाई कम सम्झिन थाल्छ। चाणक्यको नीति स्पष्ट भन्छ कि जो व्यक्ति आफैमाथि शङ्का गर्छ ऊ अरूको नजरमा कहिले माथि उठ्न सक्दैन। जब तपाईँ अरूलाई प्रभावित गर्न पछि भाग्नुहुन्छ, कसैको सन्देशको तुरुन्त जवाफ दिनमा, कसैको हरेक सानो कुरा मान्नमा, कसैको रिसदेखि डराउनमा वा कसैलाई खुसी पार्न आफ्नो वास्तविकता छोड्नमा, तब बुझ्नुहोस् तपाईँको आफ्नो औरा आफै कमजोर गरिरहनु भएको छ। चाणक्य यस्तो मानसिकतालाई आत्मह्रास भन्थे, अर्थात् आफैलाई सानो बनाउनु। र जो आफूलाई सानो बनाउँछ संसारले उसलाई कहिले ठुलो मान्दैन। याद राख्नुहोस्, शक्तिशाली मानिसहरू कहिले कसैको पछाडि भाग्दैनन्। उनीहरू आफ्नो जीवन, आफ्नो लक्ष्य र आफ्नो पहिचानमा यति केन्द्रित हुन्छन् कि मानिसहरू आफै उनीहरूको पछाडि आउँछन्। जब तपाईँको ध्यान मानिसहरूले के सोच्छन्बाट हटेर म के बनिरहेको छु मा केन्द्रित हुन्छ, तब तपाईँ जुनसुकै माहौलमा जानुहुन्छ त्यहाँ सबैको नजर तपाईँतिरै हुन्छ, किनभने त्यो बेला तपाईँ अरूलाई प्रभावित गरिरहनु भएको हुँदैन, तपाईँ प्रभाव पारिरहनु भएको हुन्छ। यदि यो भिडियोले तपाईँलाई थोरै पनि मूल्य दिएको छ भने अहिले नै लाइक बटन थिच्नुहोस्। कमेन्टमा बताउनुहोस् कि आजको कुन बुँदा तपाईँलाई सबैभन्दा बढी मन पर्यो। र हो, यस्तै मन बदल्ने भिडियोहरू नछुटाउनका लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।